कान्छीले गाउँमा गएर सबै प्रमाणहरू जुटाएर लिएर आइसकेपछि अर्चनाको भने होस उडेको छ। हो दर्शकबिन, जब अर्चनाले कान्छीमाथि लगाएको थियो झुटो आरोप र त्यो सबै अर्चनाले गरेको थिए, तर त्यो कुरा भने अर्चनाको श्रीमानले विश्वास गरेका थिएनन्। प्रमाण चाहियो भनिसकेपछि कान्छीले गाउँ पुगेर प्रमाण लिन गएको थिए, तर त्यहाँ गाउँमा पनि अर्चनाले त्यहाँबाट फोन गरेर पहिले नै खबर गरिसकेर म पैसा 1 लाख रुपियाँ हालिदिन्छु, त्यो भएको प्रमाण चाहिँ मेटाइदियो भनेर यताबाट खबर गरिसकेका थिए। जब कान्छी उहाँ पुगेर प्रमाण माग्ने बेलामा उहाँ भने पातली दिदीले प्रमाणै छैन, यति साल पुरानो भइसक्यो, मोबाइलै छैन, मोबाइल हराइसक्यो भनेर बहाना गरेका छन्। हो दर्शकबिन, जब यति बहाना गरिसकेपछि कान्छीले आँखाभरि आँसु पारेर रुँदै त्यहाँबाट फर्केका थिए र कान्छीले जब त्यहाँबाट फर्किसकेपछि फेरि अर्को आइडिया लगाएका छन्। यता भने अर्चनाको कुरा सुनेर अर्चनाको पहिले भने अर्चनामाथि धेरै विश्वास गरेका छन् र अर्चनालाई तिमीलाई धेरै माया गर्छु र यदि कान्छीले प्रमाण लिएर आउन सकेनन् भने तिमीलाई मैले पहिलाभन्दा अझ धेरै माया गर्छु भनेर भनेका हुन्छन् र एकदमै अर्चना भने धेरै खुसी भएका हुन्छे र मैले दिमाग लगाएको सबै काम गरेको छ भनेर धेरै खुसी भएको हुन्छ। हो दर्शकबिन, जब कान्छी गाउँ पुगे लगत्तै यता भने अर्चनाले अनेक आइडिया गरेर उता सबै खबर गरेर प्रमाण मेटाउन लगाएका छन् र कान्छीले प्रमाण नभेटाइसकेपछि कान्छीले आँखाभरि आँसु पारेर त्यहाँबाट फर्केका थिए। त्यहाँबाट फर्केर आएर कान्छी सिधै पुलिस चौकी पुगेका थिए। जब पुलिस चौकी पुगिसकेपछि सबै प्रमाण तै फेला परेको हुन्छ र कान्छीले त्यहाँ प्रमाण सबै भेटाइसकेपछि त्यो प्रमाण लिएर सरासर अर्चनाको घर पुगेका हुन्छन्। जब अर्चना घर पुग्ने बेलामा त्यहाँ भने अर्चना र अर्चनाको बुढा भने एकदम मस्किँदै कुरा गरिरहेको देखेका हुन्छन्। जब मस्किँदै कुरा गरिसकेपछि अब कान्छीले कहाँबाट प्रमाण लिएर आउँछे, अब त्योसँग प्रमाणै छैन, अब त्यो आइ भनेपछि त्यसलाई सिधै घरबाट निकालिदिनुपर्छ भनेर भनेका हुन्छन्। जब यति भनिसकेपछि अर्चनाको पहिले भने हुन्छ, तिमीले जे भन्छौ म त्यही मान्छु। अब तिनीहरू आइसकेपछि जब प्रमाण लिएर नआएपछि तिनीहरूलाई प्रमाण नभइसकेपछि तिनीहरूलाई म घरबाट निकालिदिन्छु र कामबाट पनि निकालिदिन्छु भनेर यस्तो भनेर अर्चनासँग एकदमै मिठो मिठो कुरा गरिराखेका हुन्छन्। त्यसै बेलामा कान्छीले एक्कासी आएर प्रमाण यहाँ छ, तिमीहरूलाई प्रमाण चाहिएको होइन, प्रमाण यहाँ छ भनेर कान्छीले प्रमाण लिएर आइसकेपछि अर्चनाको बुढो भने एक दिन छाँबाट खैता भएका हुन्छन् र अर्चनाको भने होस उडेको हुन्छ। हो दर्शकबिन, तर त्यो कागज भने सबै नक्कली भनेर अर्चनाले फेरि अर्को प्लान बुनिसकेका छन्। हो दर्शकबिन, बारम्बार कान्छीलाई दुःख दिने मात्रै काम गरेका हुन्छन्, तर जसरी हुन्छ अब अर्चना भने जेल पर्नेछन्। हो दर्शकबिन, यत्तिकैमा यो भाग सकिएको छ भने अब अन्य भागमा के हुन्छ त भन्ने छोटो भिडियो फेरि पनि लिएर आउँछु भन्दै बिदा हुन चाहन्छु।